मेरो बाबा कासो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान,
पछिल्लो समय सिमरन परियारको डुप्लिकेट भनेर चिनिएकी सुर्खेतकी निरुता फेरि आइन् मिडियामा। दर्शकबिन, यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
तपाईँलाई कस्तो लाग्छ सिमरन परियारसँग तपाईँले दाँच्दाखेरि कस्तो लाग्छ?
मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
अब के भन्ने र, उहाँ चाहिँ अब मभन्दा ठुलो कलाकार हुनुहुन्छ है। तर पनि मलाई चाहिँ उहाँ जस्तै बन्न मन लाग्छ। उहाँले गाएको गीतहरू एकदमै मनपर्छ। उहाँ चाहिँ मेरो सिङ्गरमा चाहिँ आइडल हुनुहुन्छ।
खुसी लाग्छ।
सिमरन परियारले नै गाएको गीत गाउन चाहन्छु।
ल हस्, गाउनुहोस्। हुन्छ।
सुर्मिला आँखा झुकेकाई परेली आई बसा हुँदै यो मनको डरले, ते ओठले चोपेका चमचम गर्ने ती दन्दा, तिमी बाहेक कसम छैन है धन्नन्त सिमालोको भुवा, तम्रै प्यारी सोआ ऐ जुनीलाई तम्रै बनाइलै जासोआ, छमक छमक मेरी पाउजो पाउजोले बोलाया, लगाइदेऊ पिरती त्यसैले माया।
दर्शकवृन्द नमस्कार, म दीपक जलन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ बिहानी अपडेट युट्युब च्यानल तथा फेसबुक पेजमा दीपक जलन फेसबुक पेज रहेको छ। हामीले चाहिँ केही दिन अगाडि हाम्रो म्याडमले सुर्खेत जरेमा एकजना बहिनीको अत्यन्तै मिठो आवाज भएको बहिनीको चाहिँ इन्टरभ्यू लिनुभएको थियो र दर्शकहरूले राम्रो प्रतिक्रिया जनाएपछि आज फेरि मैले उहाँको चाहिँ इन्टरभ्यू लिन गइरहेको छु। तपाईँले अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु। अत्यन्तै मिठो आवाजको धनी हुनुहुन्छ उहाँ। तपाईँले चाहिँ हाइलाइटमा सुनिसक्नु भएको छ उहाँको आवाज कस्तो छ भनेर। आज फेरि म उहाँसँग फेरि भलाकुसारी गर्न गइरहेको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। साथमा चाहिँ उहाँका साथीहरू पनि उभिनु भएको छ हौसलाको लागि। सबैलाई स्वागत छ, सबैलाई नमस्कार है।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
फेरि पनि हजुरको परिचय दिनुहोस् त आफ्नै मुखबाट।
मेरो नाम चाहिँ निरुता रसाइली, मेरो घर चाहिँ ठुलो जात्री। मेरो बाबाको नाम चाहिँ बिर्खबहादुर रसाइली, मेरो आमाको नाम चाहिँ गौरी रसाइली।
हजुर
अनि मेरो विद्यालयको नाम चाहिँ सुर्खेत लिटल फ्लावर एकाडेमी।
हजुर।
मेरो विद्यालयको प्रिन्सिपल चाहिँ मिस्टर कृष्ण प्रसाद शर्मा हुनुहुन्छ र त्यसै गरी भाइस प्रिन्सिपल चाहिँ मिस्टर नेमचन्द विके सर हुनुहुन्छ।
ए हजुरले अहिले कतिमा अध्ययन गर्नुहुन्छ?
अहिले चाहिँ म कक्षा 10मा पढ्दैछु।
ए अनि पढाइ लेखाइ कस्तो चल्दैछ हजुरको?
एकदमै राम्रो चलिरहेको छ।
ए अनि हजुरको स्वर एकदम राम्रो रहेछ, मिठो रहेछ होइन?
हजुर
हजुरको चाहिँ भिडियो होइन हामीले पहिला पनि लिएका थियौँ, अहिले फेरि अब जोडेका छौँ हजुरसँग।
हजुर हजुर।
सर्वप्रथम हजुरको आवाजमा हामी एउटा गीत सुन्छौँ, त्यसपछि बाँकी कुरा गरौँला है।
ओके।
हुन्छ, सुरु गर्नुहोस्।
मेरो बाबा कासो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
आहा, कति मिठो आवाज छ बहिनीको। दर्शकबिन, भर्खरै 10मा अध्ययन गर्दै गरेकी बहिनीको आवाज यस्तो राम्रो छ कि परिपक्व एकदमै चलेका गायिका भन्दा कुनै कम छैन। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु भन्न चाहन्छु। हजुरले यो सङ्गीत कहिलेदेखि सिक्नुभयो? स्कुलमै सिक्नुभयो अथवा कतै क्लास जोइन गर्नुभयो अथवा आफै घरमै रेडियोमा अथवा मोबाइलमा हेरेर सिक्नुभयो, कसरी सिक्नुभयो? यति राम्रो गाउनुहुन्छ?
हजुर, म चाहिँ अब गाउने चाहिँ गीत पहिल्यैदेखि नै गाउँथेँ, तर कहिले पनि मैले अगाडि गएर चाहिँ गाएन। तर मेरो गीत चाहिँ फर्स्ट टाइम चाहिँ मैले ज्ञानवृक्षमा गाएको थिएँ। मैले चाहिँ त्यहाँ ज्ञानवृक्षमा चाहिँ कक्षा 8मा पढ्दै गर्दा जोइन गरेको। अनि ज्ञानवृक्षमा एउटा गीत गाएँ।
ए हजुर,
उहाँको प्रिन्सिपल सर, उहाँ चाहिँ हाम्रो विद्यालयकै भाइस प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँले चाहिँ मलाई गीत गाउनुपर्छ, भोइस राम्रो छ भनेर चाहिँ प्रेरणा दिनुभयो।
ए हजुर,
त्यसपछि मलाई चाहिँ यहाँ विद्यालयमा पनि कार्यक्रमहरूमा चाहिँ गाउने अवसरहरू दिनुभयो। अनि त्यसै गरी मैले फेरि ट्र्याकहरूमा गीत गाउँदै गएँ। अनि मेरो विद्यालयले पनि मलाई धेरै अवसरहरू दियो। त्यसरी मैले ऐतिहासिक मेला शुभघाटमा पनि गीत गाएँ। अनि यसै गरी मैले मैतडा पनि गाएको थिएँ गीत मेलामा चाहिँ। मेरो विद्यालयले नै दियो मलाई धेरै अवसरहरू अगाडि बढ्ने प्रेरणा दिनुभयो। अनि त्यसरी सबैलाई धन्यवाद दिन चाहन्छु।
अनि हजुरको घरमा बुवा आमाले के भन्नुहुन्छ? हजुरको यो कला देखेर आवाज सुनेर के भन्नुहुन्छ बुवा आमाले?
मेरो बुवा आमा धेरै खुसी हुनुहुन्छ मेरो कला देखेर। मलाई चाहिँ नगर्ने भनेर कहिले पनि रोक्नु भएन, मेरो कलालाई चाहिँ सम्मान गर्नुभयो उहाँहरूले पनि र मलाई स्वतन्त्र रूपमा हरेक कुरामा अगाडि बढ्ने चाहिँ हौसला दिनुहुन्छ। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि। अनि हजुरको भविष्यमा उद्देश्य के छ? यही सङ्गीत क्षेत्रमै अगाडि बढ्छु भन्ने उद्देश्य छ अथवा भविष्यमा गएर होइन अन्य क्षेत्रमै प्रवेश गर्छु भन्ने के छ? हजुरको मुख्य उद्देश्य के छ?
म चाहिँ अब भविष्यमा सङ्गीतमा मात्रै नभएर अन्य क्षेत्रमा पनि अगाडि बढ्न चाहन्छु।
हजुर।
म चाहिँ भविष्यमा एउटा शिक्षक बन्न चाहन्छु।
ए ठिक छ। सङ्गीत क्षेत्रलाई चाहिँ शिक्षक बने पनि तपाईँले सङ्गीत क्षेत्रलाई अघि बढाउन सक्नुहुन्छ।
हजुर,
हजुरको चाहिँ भविष्य उज्जवल होस्, हाम्रो पनि शुभकामना छ हजुरलाई। र फेरि पनि हजुरको आवाजमा हामी एउटा गीत सुन्छौँ फेरि। सुरु गर्नुहोस् है।
ओके। हे आजै गाजल नलाइरहेको नलाइरहेको, आजै माया टुप्लोकै भेट भएको सुपारी चाम्रो, म त के राम्री छु र मायाकै हेरै हो राम्रो।
हजुरले त आधुनिक गीत पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुभयो, लोकगीत पनि गाउनुहुन्छ है। हजुरको विशेष एकदम मनपर्ने कुन हो? जस्तै आधुनिक गीत मनपर्छ कि तपाईँले हिन्दी गाउनुहुन्छ कि गाउनुहुन्न?
हिन्दी खासै गाउँदैन तर थोरै थोरै हजुर सुन्छु।
सुन्नु चाहिँ सुन्नुहुन्छ अलिअलि। ए अनि हजुरलाई चाहिँ होइन प्रायः सबैले भन्दो रहेछन्, कमेन्ट पनि गरे सबैले पहिला भिडियोमा पनि, अब सिमरन परियार जस्तै भन्ने खालको चाहिँ होइन भन्ने खालको कुरा आयो।
हजुर।
तपाईँलाई कस्तो लाग्छ सिमरन परियारसँग तपाईँले दाँच्दाखेरि कस्तो लाग्छ?
अब के भन्ने र, उहाँ चाहिँ अब मभन्दा ठुलो कलाकार हुनुहुन्छ है, तर पनि मलाई चाहिँ उहाँ जस्तै बन्न मन लाग्छ। उहाँले गाएको गीतहरू एकदमै मनपर्छ। उहाँ चाहिँ मेरो सिङ्गरमा चाहिँ आइडल हुनुहुन्छ।
ए खुसी लाग्छ होइन।
हजुर।
ठिक छ, हजुर पनि यस्तै होइन मिहिनेत गर्दै गएपछि तपाईँ पनि त्यो बाटोमा अघि बढ्नुहुनेछ होइन। हजुरको पनि भविष्य राम्रो देख्छौँ हामीले सङ्गीत क्षेत्रमा भन्न चाहन्छु। अनि अन्य कुनै तयारी छ लोकगीतहरू अथवा हिन्दी गीत ट्राई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हिन्दी गीत गाएन, अब एउटा नेपाली सिमरन परियारले नै गाएको गीत गाउन चाहन्छु।
गाउनु भएन नि आफूमा गाउनु भएको छैन? ल हस्, गाउनु हुन्छ।
सुर्मिला आँखा झुकेकाई परेली आई बसा हुँदै यो मनको डरले, ते ओठले चोपेका चमचम गर्ने ती दन्द, तिमी बाहेक कसम छैन है धन्नन्त सिमालोको भुवा, तम्रै प्यारी सोआ ऐ जुनीलाई तम्रै बनाइलै जासोआ, छमक छमक मेरी पाउजो पाउजोले बोलाया, लगाइदेऊ पिरती त्यसैले माया, छमक छमक मेरी पाउजो पाउजोले बोलाया, लगाइदेऊ पिरती त्यसैले माया, लगाइदेऊ पिरती त्यसैले माया। Thank you.
आहा, कति राम्रो गाउनुभयो। तपाईँलाई कस्तो लाग्यो त साथीको गीत?
एकदम हामीलाई त सधैँ मनपर्छ, एकदमै राम्रो लाग्छ।
ए ठिक छ, एकदम राम्रो गाउनुहुन्छ बहिनीले। उहाँको चाहिँ हामी आफ्नै गीत आफ्नै उहाँको सिर्जना पनि हामी सुन्न पाउनेछौँ भन्ने लाग्छ। पछि भविष्यमा उहाँको आफ्नै अफिसियल गीत आओस् भन्ने कामना पनि छ भन्न चाहन्छु। अनि हजुरले गाउने मात्रै गर्नुहुन्छ कि कुनै लेख्ने पनि गर्नुहुन्छ कि गर्नुहुन्न? कविताहरू गीतहरू लेख्नुहुन्छ कि लेख्नुहुन्न? लेख्नमा इन्ट्रेस्ट छ कि नै शब्दहरू?
त्यस्तो खासै लेख्दैन म गीत चाहिँ, अब हजुर सुनेरै गाउने गर्छु, अरूले गाएकै गीत हो, तर आफूले चाहिँ अब सिर्जना गर्ने चाहिँ त्यस्तो ह्याबिट चाहिँ बनाएको छैन अहिलेसम्म।
ए प्रायः ए ए ठिक छ।
अब
हजुरको चाहिँ अब आवाजमा अझै राम्रो निखारता आउँदै गरोस् होइन, सङ्गीत पनि अझै होइन सिक्दै गर्नु होला भन्न चाहन्छु।
हजुर के
र यति राम्रो स्कुल रहेछ, तपाईँलाई यति राम्रो सपोर्ट गर्ने होइन, यस स्कुलको हेड टिचरलाई चाहिँ तपाईँले एकछिन बोलाइनु पऱ्यो।
हजुर।
नमस्कार सर, स्वागत छ हजुरलाई।
नमस्कार, स्वागत हजुर।
हजुरको शुभ नाम?
मेरो नाम कृष्ण प्रसाद शर्मा।
हजुरले अब यति राम्रो कला प्रतिभा भएको होइन बहिनीहरूलाई चाहिँ अध्ययन गर्नुभएको रहेछ हजुरको स्कुलमा। कस्तो लाग्छ हजुरको होइन विद्यार्थीहरू यति राम्रो कला प्रतिभा, संस्कार पनि राम्रो सिकाउनु भएको रहेछ, सबै होइन बोल्ने एकदम सभ्यता पनि एकदम राम्रो, कस्तो लाग्छ हजुरलाई यो देख्दाखेरि?
यो अति नै राम्रो लाग्छ। अब मैले सुरुमा नै सर्वप्रथम यहाँलाई बिहानी अपडेट यो मिडियालाई फर्स्टमा धन्यवाद दिन चाहन्छु र हाम्रो यो सुर्खेत लिटिल फ्लावर एकाडेमी जसले जीवन जगत र शिक्षा जोड्ने अभियान लिएको छ, र यो अभियानमा हाम्रो स्कुल अगाडि बढिरहेको छ।
हजुर
हाम्रा स्कुलका नानी बाबुहरू पनि त्यही सँगसँगै अगाडि बढिरहेका छन् र तपाईँलाई पनि यहाँसम्म खबर गर्ने हाम्रो लक्ष्मी विद्यालय व्यवस्थापन समितिको अहिलेको अध्यक्ष हुनुहुँदो रहेछ, उहाँलाई पनि अहिले सम्झन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमा शिक्षा भनेको पढ्नु र लेख्नु मात्रै नभई समग्र धेरै आफ्नो विकास जुन जीवनमा गर्नुपर्ने एउटा सर्वाङ्गीण विकास हुन्छ, त्यसको विकास गर्नको लागि स्कुल खोलिएको हो।
हजुर
यो सुर्खेत लिटिल फ्लावर एकाडेमी आफैमा अलिकति अन्य स्कुलहरूको तुलनामा यसले चाहिँ अलिकति फरक क्रियाकलापहरू गर्ने गरेको छ र जसअनुसार हामीले जुन प्रतिभा जुन विद्यार्थीसँग हामी देख्छौँ त्यो प्रतिभालाई निखारता ल्याउने गरी त्यो प्रतिभालाई अगाडि बढाउनको लागि हामी चाहिँ सबै हाम्रो स्कुलको विशेष गरी भाइस प्रिन्सिपल सर र हामी सबै परिवार अगाडि लागिरहेका छौँ।
हस्, धन्यवाद छ सर है हजुरलाई।
Thank you so much.
ल नानु, अन्तिममा कुनै गीत गाउनु पऱ्यो अनि आफ्नो दुई शब्द पनि भन्नु पऱ्यो। के छ, कुनै तयारी छ अरू गीतको?
हजुर, एउटा चाहिँ दोहोरी गाउन चाहन्छु पुरानो।
ल ल।
सम्झनालाई त्यही मिठो बोली भो हिउँ झैँ माना पग्लेर खोली भो हिमाल सेतै छ, हाँस्ने बोले हजारौँ भए नि यो मन त्यतै छ, त्यही मिठो बोली भो हिउँ झैँ माना पग्लेर खोली भो हिमाल सेतै छ, हाँस्ने बोले हजारौँ भए नि यो मन त्यतै छ। Thank you.
दर्शकबिन, अत्यन्तै मिठो आवाजकी धनी बहिनीलाई हामीले आज प्रस्तुत गऱ्यौँ। तपाईँहरूले यस भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अनि हजुरले अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
म चाहिँ सबैजनाले मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। म माथि केही खोट छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म अझै पनि त्यसलाई सुधार्ने चाहिँ एउटा मौका पाउनेछु भन्ने पूर्ण आशा राख्दै तपाईँहरूले चाहिँ आजसम्म दिएको साथ सपोर्टलाई चाहिँ एकदमै म आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूप्रति। सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भयो। Okay, thank you.
हवस् त, धन्यवाद। दर्शकबिन, यस्तै यस्तै कला प्रतिभाहरू हामी चाहिँ लिएर आउने गर्छौँ, हामीसँग जोडिनु होला।